पटक पटकका चाहिँ हाम्रा चाहिँ गोष्ठी अन्तर्क्रियाहरूले चाहिँ विज्ञहरूको चाहिँ सुझावहरूलाई त्यहाँ इनपुट गरेर हामीले तयार गरेका थियौँ। यसमा मुख्य तीनवटा कुरा यहाँहरूले त्यो पुस्तक चाहिँ अध्ययन गर्दै गर्दा देख्नुहुन्छ होला। एउटा चाहिँ यसले गम्भीर भनेको छ होइन, एउटा यो यसको चाहिँ हरेक हाम्रा चाहिँ स्ट्यान्डर्डमा तोकिएका यिनी प्यारामिटरहरूमध्ये एकदम गम्भीर हामीले चाहिँ लागू गर्नै पर्ने र यो विषय चाहिँ हाम्रो लागि महत्त्वपूर्ण, अहिले चाहिँ मौरी पालन, महको सेवन, महको उपभोगमा चाहिँ हामी गर्नै पर्ने भन्ने एउटा गम्भीर छ। अर्को चाहिँ प्रमुख भनेको छ होइन, यो जुन चाहिँ क्रिटिकल छ, अर्को चाहिँ मेजर छ र त्यसपछि अर्को तेस्रोमा चाहिँ सामान्य भनेर तीन तहमा हामीले चाहिँ हरेक हाम्रा मापदण्डलाई त्यो किसिमले ग्रेडिङ गरेको छ। प्रत्येक चाहिँ यहाँहरूले त्यो बुँदाहरूमा असल अभ्यासको बुँदामा त्यो भेट्न पाउनुहुन्छ। त्यो भनेको के हो भने हामीले सामान्य गर्न सकिने कुराहरू हामीले चाहिँ इम्प्रुभ गर्दै जानुपर्ने कुराहरू एक थरी हुन्छ, हामीले चाहिँ त्यो गर्दा पनि हुन्छ नगर। तर कतिपय कुराहरू क्रिटिकल अथवा एकदमै प्रमुख रूपमा त्यसलाई चाहिँ जोखिम हुने खालको छ भने त्यसलाई हामीले गर्नै पर्छ। अघि म्याडमले भने जस्तै हामीले स्टेनलेस स्टिललाई हामीले फलाम अथवा टिनबाट हामीले पूर्ण रूपमा विस्थापित गरेका छौँ, त्यो गर्नै पर्ने छ होइन। त्यो एकदमै क्रिटिकल कुरा थियो, त्यसलाई हामीले गर्नै पर्ने छ। हामीले युज गर्दाखेरि हाम्रा चाहिँ कम्तीमा हाम्रा प्रयोग हुने भाँडाहरू हामीले चाहिँ त्यसको ह्यान्डलिङका चाहिँ हाम्रा केही कुराहरूलाई हामीले गर्नै पर्ने कुरा थियो, त्यो कुरालाई चाहिँ हामीले एकदमै पहिलो प्रायोरिटीमा राखेर गर्नुपर्ने कुरा यसले इङ्गित गरेको छ। दोस्रो चाहिँ हामीले त्यसलाई गर्दाखेरि राम्रो, त्यसलाई गर्यो भने अझ बेस्ट हुन्छ, जसले चाहिँ हाम्रो इन्टरनेसनल लेभलमा हाम्रो महको चाहिँ यो बजारीकरणको लागि अथवा उनीहरूको चाहिँ मापदण्ड मिट गर्नको लागि हामीले त्यहाँसम्म पनि हामी तयारी हुनुपर्छ भन्ने कुराहरू छ। र तेस्रो सामान्य रूपमा हामीले चाहिँ जनरल रूपमा हामीले अपनाउनु पर्ने यो कम्प्लिट चाहिँ यो असल अभ्याससँग जोडिएका जस्तै हाम्रो प्रशोधन केन्द्रको हाम्रो अपग्रेडिङ गर्ने कुरा, हाम्रो जस्तै गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छ, GMP भन्छ, त्यसको अर्थ चाहिँ एउटा औषधिदेखि लिएर खाद्य वस्तुमा चाहिँ कम्प्लिट चाहिँ पूर्वाधारदेखि लिएर ती सबै कुराहरूलाई हामीले चाहिँ म्यानेज गर्ने कुराहरू चाहिँ त्यो चाहिँ हामीले गर्नुपर्ने अवस्थाको। त्यसरी चाहिँ यो प्रत्येक बुँदामा यसको चाहिँ मेजर र क्रिटिकल अथवा नर्मल त्यो जनरल भनेर चाहिँ यसले चाहिँ एउटा ग्रेडिङ गरेको छ, हो त्यसलाई हामीले गर्नुपर्ने हुन्छ। र अब मैले यहाँ के देख्छु भने महत्त्वपूर्ण कुरा के हो भने नीति र नियति है। नीति भनेको हाम्रो एक तहको चाहिँ छ, यसले चाहिँ त्यो कुरा चाहिँ यो यो हुनुपर्छ भन्ने एउटा मापदण्ड तोकिदिएको छ, त्यो अनुसारको गर्नु चाहिँ आवश्यक छ भनेर चाहिँ नीतिले त भन्यो। तर नियतिमै हाम्रो के हो त? हामीले चाहिँ अहिले पनि साँच्चै भन्ने हो भने एकदम छातीमा हात राखेर भन्यो भने कतिपय साथीहरूले उहाँहरूले चाहिँ मह बेच्दै गर्नुहुन्छ, बजारमा मह लगिराख्नु भएको छ भने त्यो महको चाहिँ उहाँको क्वालिटी कसरी उहाँले चाहिँ एस्योर गरिराख्नु भएको छ, कति पर्सेन्ट पानीको मात्रा छ, त्यो मह चाहिँ विषादीमा चरेको अवस्थाको छ कि अथवा चाहिँ कतिपय अवस्थामा हामीले रेडेन भेटाइरहेछौँ होइन, कतिपय चाहिँ कानुनी कारवाहीमा आइसक्नु भएको छ होइन, त्यस्ता खालका मह विक्रेताहरूले ब्रान्ड दिने अथवा विभिन्न नाम दिएर चाहिँ बजारमा लगेर पनि अरू चाहिँ आम चाहिँ उत्पादन गर्नेलाई चाहिँ एउटा भनौँ न त्यसले चाहिँ ब्याड इम्प्रेसन त्यो खालको नराम्रो नकारात्मक परेको पनि हामीले चाहिँ भेट्न सक्छौँ। भनेपछि।
हुन्छ, अर्जुन सरलाई धन्यवाद। उहाँले त्यो गुड बिकिपिङ प्र्याक्टिसको कुराहरू कसरी के छ, कस्तो छ अवस्था, के हुनुपर्छ भनेर अलिकति बढी सैद्धान्तिक पाटो र थोरै व्यवहारिक कुराहरू पनि गर्नुभयो। उहाँले त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ व्यवसायलाई मर्यादित बनाउनुपर्छ भन्ने कुरा चाहिँ एकदम त्यो कुरा चाहिँ राख्नु भएको छ र यो गुणस्तरलाई गुणस्तरीय बनाउन पनि यो मर्यादित कुराहरू चाहिँ त आफैले आफ्नो जुन रेस्पोन्सिबिलिटी हो त्यो गर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू हुन्छ। र हामीसँग एफएनबिके को अध्यक्ष पनि हुनुहुन्छ सुभाष सर। उहाँ सम्पूर्ण हाम्रो महपालक मौरी व्यवसायहरूको चाहिँ छाता सङ्गठन भएको हुनाले उहाँहरूले चाहिँ यो महको गुणस्तर सुधार गर्नको लागि चाहिँ के कस्तो भूमिकाहरू चाहिँ खेल्नु भएको छ अहिलेसम्म होइन, कस्तो कस्तो किसिमको चुनौतीहरू चाहिँ उहाँले भोगिरहनु भएको छ, किन त्यो व्यवसाय भनेको उहाँहरूको आफ्नै व्यवसाय हो र गुणस्तर सुदृढ नहुँदा अथवा गुणस्तरमा समस्याहरू आउँदाखेरि अथवा बाहिर पठाउँदाखेरि आउने विभिन्न समस्याहरूले समग्र उहाँहरूलाई नै उहाँहरूकै व्यवसायलाई समस्याग्रस्त बनाउने भएको हुनाले चाहिँ के कस्तो भूमिकाहरू खेल्नु भएको छ र अहिलेको यो नयाँ परिस्थितिमा पनि उहाँलाई के कस्ता चुनौतीहरू चाहिँ थपिएको छ त्यो विषयमा अलिकति प्रकाश पारिदिन चाहिँ म अनुरोध गर्दछु।
यस परिसंवाद कार्यक्रममा यो परिसंवादमा बस्नुभएका व्यावसायिक कीट विकास केन्द्रका प्रमुख डाक्टर सावित्रा बरालज्यू, यस्तै युनिडो अन्तर्गत जिम्याप नेपालका टेक्निकल कोअर्डिनेटर जगदीश भक्त श्रेष्ठ सर, नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेडका पूर्व अध्यक्ष अर्जुन पोखरेल सर, यस्तै महलाई सँगसँगै अन्य जडीबुटीहरूलाई पनि व्यावसायिकरण गरेर स्वदेश र विदेशमा व्यापार गर्नुहुने हिमालयन हनीका गणेश सर लगायत यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा यहाँहरूको पदीय मर्यादा अनुसार सम्बोधन गर्दै सर्वप्रथम त म जय मौरीको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नेपाल मौरी पालक महासङ्घले स्थापना कालदेखि यो व्यवसायलाई प्रवर्धन र विकासको लागि विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। यी सिलसिलामा पहिला हामीले मौरी पालक किसानहरू थोरै भएको हुनाले किसानहरूको विस्तारकै लागि विभिन्न किसिमका आधारभूत तालिमहरू विभिन्न सङ्घ संस्थासँग समन्वय गर्दै सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा आधारभूत तालिमबाट मौरी पालक किसानहरूको सङ्ख्या विस्तारतिरै पहिलो चरण चाहिँ हाम्रो गयो। मौरी पालक सङ्ख्या विस्तार गर्दै जाँदा त्यसबाट उत्पादित महको भोल्युम पनि ठुलो हुँदै गएपछि बजारीकरणमा अलिकति समस्या आउन थालेपछि यो बजारीकरणको समस्यालाई निराकरण गर्न अल्पकालीन दीर्घकालीन यस्ता रणनीतिहरू बनाएर हामी बजारलाई अलिकति व्यवस्थित गर्नतर्फ लाग्यौँ। त्यो व्यवस्थित गर्नतर्फ लाग्दाखेरि पहिला त्यति सक्सेस भएन। त्यसपछि डाबर नेपाल प्रणालीसँग पनि महासङ्घले काम गर्यो, त्यो पनि असफल भएपछि अब हामीले दीर्घकालीन सोचका साथ महको बजारीकरण गर्नुपर्छ भनेर नेपाल मौरी पालक महासङ्घले देशभरि 28वटा प्रारम्भिक सहकारी संस्थाहरू मौरी पालनका गठन गरेर नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेडको 64 सालमा स्थापना गरेर हामीले यसलाई बजारीकरणको क्षेत्रमा महासङ्घ आफूले चाहिँ गैर नाफामूलक संस्था भएको हुनाले कारोबार गर्न नमिल्ने भएर यसलाई बजारीकरणको सेक्टरलाई चाहिँ हामी सहकारी स्थापना गरेर अगाडि बढियो र बिचमा सहकारीले पनि आफ्नो गतिसहित महको कोप्सानीलाई लन्च गरेर अगाडि बढ्दाखेरि हाम्रो महको बजार तत्कालीन अवस्थामा हामीले 80 रुपियाँमा बेचेको मह पर किलो 80 रुपियाँमा बेचेका थियौँ। हामीले सहकारीले स्थापित भएर सहकारीले पनि अलिकति मह बजार लिँदाखेरि 115, 125 हुँदै 160 बिस्तारै ग्रो हुन थाल्यो। तर बिचमा यो टेक्निकल गडबडीको कारणले अलिकति सहकारीले काम गर्न नसक्दा फेरि महको बजार मूल्य चाहिँ फेरि अस्तव्यस्तै स्थितिमा पुग्यो। त्यसमा चाहिँ अब हामी कहाँ केमा चुक्यौँ भनेर गर्दा हामी क्वालिटीतिर अलिकति ध्यान दिउँ भनेर हामीले मौरी पालक किसानहरूलाई अब गुणस्तरको तालिम, गुणस्तरीय मह यो उत्पादनको लागि तालिमहरूको व्यवस्थाको लागि विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर तालिमहरू सञ्चालन गरियो र हामीले त्यो सिलसिलामा मौरी पालन क्षेत्रमा हामीले माइटमा प्रयोग गरिने यो सल्फर भन्ने चिजलाई सबै किसानहरूलाई प्रतिबन्ध गरौँ, यसलाई चाहिँ नगरौँ, किनभने त्यो महमा पनि सल्फरका धुलाहरू उडेर देखिने हुनाले ब्यान गरौँ भनेर आपसी समझदारी र सल्लाहबाटै यो अहिले हामी कुनै पनि किसानहरूले सल्फरहरू प्रयोग गरिँदैन, यसलाई ब्यान्डै गरिएको छ। अनि त्यसपछि हामी महलाई राख्दाखेरि हामीले सिधै पहिला यो घिउको जारहरू आउने गर्थ्यो, त्यो प्लास्टिकको घिउ राख्ने जार जस्ता डल्ला डिब्बाहरू त्यसमा राखिन्थ्यो भने त्यसलाई पनि प्रतिस्थापन गरेर त्यसमा राख्दै गर्दा पनि त्यो भित्र फुड ग्रेड प्लास्टिक राखेर राखौँ भनेर फुड ग्रेड प्लास्टिकसहित राख्न सिकाइयो। स्टिलका चक्कुहरू, स्टिलकै महमदानीहरू प्रयोग गरेर मह काट्न सिकाइयो। यही चरणबद्ध रूपले अगाडि बढ्दै जाँदा अब अहिले त हामी यो फुड ग्रेड प्लास्टिक भनेर यो बाल्टी बकेटलाई प्रयोग गरिन्छ, त्यो भित्र पनि प्लास्टिकै फुड ग्रेड प्लास्टिक राखेर महहरू राख्ने, किसानहरूलाई फिल्डमा पनि छान्न स्टेनलेस स्टिलकै जालीहरू सबै स्टेनलेस स्टिलकै उपकरणहरूको प्रयोग गर्ने किसिमबाट हामीले चाहिँ त्यो महलाई हार्भेस्ट गर्ने ल्याउने गर्न थालियो। अब यसलाई हामीले बजारमा जानको लागि क्वालिटी चाहिन्छ भनेर नै यो आवश्यकता देखेर यो असल मौरी पालन अभ्यासको लागि चाहिँ अब GIZ को पहलमा मौरी पालन केन्द्रीय सहकारी सङ्घ, महासङ्घ र त्यतिखेर व्यावसायिक कीट विकास केन्द्र सबैको यो अनि लाई समेटेर GIZ को सहयोगमा यो हामीले चाहिँ असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका 2074 चाहिँ अहिले यो नेपाल सरकारबाटै जारी भइसकेको छ। यसलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउनलाई चाहिँ एक चरण हामीले अभिमुखीकरण कार्यक्रम भनेर गरियो, त्यसलाई गत वर्षको त्यहीँ सीमित भयो। अहिले पनि अभिमुखीकरण सहित कार्यक्रमलाई चाहिँ अहिले गरौँ भनेर अहिले हाम्रो उर्लाबारीबाट चाहिँ सुरु भएको चाहिँ म जानकारी गराउन चाहन्छु। र यसमा किसानहरू पनि अहिले धेरै सचेत भइसकेका छन्। मह गुणस्तरको काटिएन भने बिक्दैन भन्ने कुरा किसानहरूले बुझिसकेका छन्। अर्को कुरो, हामी मौरी पाल्ने किसानहरू एक आपसमै समूहमा मिलेर काम गर्ने हुँदा पनि अर्को कुनै साथीको मह काट्न योग्य छैन भने तिम्रो मह अझ काट्न योग्य छैन, 2 दिन पख, 2 दिनपछि काटौँला भनेर हामीले त्यसलाई चाहिँ काट्ने कार्यक्रमै रोकेर पनि 2 दिनपछि पाकेको मह नै काट्ने खालको यो वातावरण चाहिँ हाम्रो अहिले छ। त्यसैले हामीले उत्पादन गर्ने महमा गुणस्तर छ, तर अहिले अब हामी अहिलेसम्म लगभग ब्रुड च्याम्बरबाटै महको उत्पादन हुन्छ अधिकांश भने अब हामी त्यसलाई चाहिँ ब्रुड च्याम्बर छोडेर मह कक्ष अनि त्यो च्याम्बरबाट चाहिँ अब मह निकाल्नको लागि चाहिँ यो असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका 74लाई चाहिँ कार्यान्वयन गर्नतर्फ लागिरहेको कुरा चाहिँ म अवगत गराउन चाहन्छु।
हाम्रो एफएनबिकेले गरेका केही कुराहरू र केही गुणस्तरमा सुधार गरेका केही कुराहरूको पाटोमा पनि भन्नुभयो। यस्तै गरी अब यो हाम्रो गुणस्तरमै काम गर्ने भनेर यो युनिडो अन्तर्गतको जिम्याप नेपाल भन्ने परियोजना छ, हामी त्यसमा काम पनि गरिरहेछौँ। त्यो सन्दर्भमा यो गुणस्तरको कुराहरूलाई सुधार गर्नलाई यो परियोजनाले के कस्ता क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाएको छ, यो विषयमा छोटो जानकारीसहित कसरी अगाडि बढ्नुपर्छ होला भन्ने सरको आफ्नो अनुभवको हिसाबले चाहिँ जगदीश सरलाई आफ्नो कुराहरू राख्ने चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद सुरेश सुवालजी। उहाँ पनि हाम्रो युनिडोको टिमको एउटा चाहिँ भ्यालु चेन एक्सपर्ट नै हुनुहुन्छ र म चाहिँ National Market Access Program for the National Honey Value Chain जुन कि युनिडोबाट सञ्चालित छ र त्यसको चाहिँ त्यसलाई नर्वेजियन गभर्मेन्टबाट चाहिँ सहयोग भएको छ, आर्थिक सहयोग प्राप्त भएर यो चलिरहेछ। र अब यसो हेर्दाखेरि अब पहिले अलिकति म चाहिँ ब्याकग्राउन्डको कुरा गर्छु, त्यसपछि चाहिँ हामीले चाहिँ कस्तो परिस्थिति भएको छ म छोटोमा गर्छु, एकदम लामो होइन। र त्यसपछि हामीले चाहिँ कहाँ इन्टरभेन गऱ्यो भने के होला भन्ने किसिमको कुरा राख्छु। हुन त अझै चाहिँ हाम्रो गणेश सरको चाहिँ सुन्ने नै बाँकी थियो। उहाँले चाहिँ अब के कस्तो चाहिँ आफ्नो चाहिँ वेदनाहरू अथवा केही छ भने त्यो चाहिँ समेत चाहिँ त्यो आउँथ्यो होला। तर जे होस्, अब हामीले यसो हेर्दाखेरि वास्तवमा भन्यो भने मौरीले मह जुन बनाउँछ नि त्यो प्राकृतिक रूपमा बनाउँछ र चाहिँ त्यो मौरीले नै मह बनाउने चिज हो। अरूले मान्छेले बनाएर जब मान्छेले बनाउन थालेपछि त्यो बिग्रिने हो र मान्छेले दायाँ बायाँ गरे कि त्यो मह चाहिँ बिग्रिने हो, होइन। नेचुरल स्टेटमा नै मौरीलाई चाहिँ मह बनाउन दियो भने त्यो ठिक हुन्छ। तर के भन्दाखेरि मौरीले कहाँबाट नेक्टर लिएको छ, होइन, कस्तो किसिमबाट चाहिँ मह स्टोर गरिरहेछ, हामीले कसरी काटिरहेछौँ भन्ने सबै कुराहरू त्यसमा चाहिँ आउने भयो। भनेको मतलब के भन्दाखेरि महको चाहिँ होल भ्यालु चेनमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। भ्यालु चेन भन्ने बित्तिकै के भयो भन्दाखेरि सुरुदेखि प्रोडक्सनदेखि लिएर त्यो मौरीको चाहिँ मौरीले चाहिँ मह उत्पादन गर्नेदेखि लिएर अनि त्यसपछि कन्ज्युमर उपभोक्ताको चाहिँ थालसम्म पुग्ने, अथवा भनौँ महलाई त मेडिसिनको रूपमा पनि लिइन्छ, त्यो अवस्थासम्म पुग्दाखेरि के कस्ता चाहिँ ठाउँ हामीले चाहिँ त्यहाँ क्रियाकलापहरू गरिरहेको छौँ त्यसमा पनि भर पर्ने भयो। अब यसो हेर्दाखेरि के भन्दाखेरि मह यदि नेपालमा हाम्रो जुन मह उत्पादन हुन्छ त्यो मह चाहिँ अति नै चाहिँ वास्तवमा भन्यो भने हाम्रो चरणको हिसाबले जुन यहाँको चाहिँ चरणहरू छ, सेराना जातको होस् अथवा मेलिफेरा जातको, जुन दुईटा मौरी पालन गर्न सकिनेछ अथवा चाहिँ पालन गर्न नसकिने जङ्गली जातको मौरी डोर्साटा होस् अथवा चाहिँ लेबोरियोसा होस्, तिनीहरूको सबैको चाहिँ महको आफ्नै गुणस्तरहरू छ।
तर सबैको चाहिँ त्यसको चाहिँ क्वालिटी यदि हेर्ने हो भने हाम्रो नेपालको चाहिँ संसारमा चाहिँ कुनै पनि देशको भन्दा हाम्रो क्वालिटी कम चाहिँ छैन। यदि त्यस्ता मिसअन्डरस्ट्यान्डिङहरू हटाउने किसिमको क्वालिटी कल्चर नै एस्टाब्लिस कसरी गर्ने, जस्तै महको के अरे महको जमेको मह पनि हामीले खान हुन्छ, यो नेचुरल प्रोसेस हो भन्ने बित्तिकै त्यो थाहा पाउने बित्तिकै उहाँहरूले चाहिँ किन्न थाल्नुहुन्छ। त्यो मार्केटिङ पनि हामीले त्यस्ता किसिमका उपभोक्ताहरूले पनि हामीले एउटा चाहिँ जनमानसमा चाहिँ त्यो लैजाने, त्यो जानकारी दिने किसिमका कुराहरू पनि हामीले र कल्चर नै एस्टाब्लिस गर्ने भन्ने किसिमका कुराहरू चाहिँ हामीले यो प्रोजेक्टले चाहिँ लिएको छ। तर के भन्दाखेरि हामीले यो प्रोजेक्टले
र विशेष गरी गुणस्तरमा चाहिँ कसरी जानुपर्छ भन्ने कुरा आफ्नो कुराहरू राख्नुभयो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मौरी आफैमा शुद्ध चिज हो, वस्तु हो। मान्छेले ह्यान्डल गर्न थालेपछि चाहिँ त्यसमा समस्याग्रस्त देखिया छ क्वालिटीको कुराहरूमा भन्ने कुरा महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ उजागर गर्नुभएको छ। र त्यसै सन्दर्भमा चाहिँ हामी यसलाई बाहिर पनि निर्यात गर्ने, हाम्रो यो विशेष स्पेसल किसिमको छ, हामीसँग एकदम क्वालिटीको छ, यो अन्त अरू देशहरूमा पाउने भन्दा अझ राम्रो छ भन्ने कुराहरू चाहिँ हामी बारम्बार भनिरहेको हुन्छौँ, विभिन्न फोरमहरूमा चाहिँ छलफल पनि गरिरहेको हुन्छौँ। हामीसँग गणेश घिमिरे सर हुनुहुन्छ, उहाँले नेपाली महलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ लग्ने बिक्री गर्ने एक्सपोर्टको कुराहरू चाहिँ गर्नुभएको छ। र यसै सन्दर्भमा चाहिँ उहाँले आफ्नो अनुभवमा बाहिर लग्दाखेरि चाहिँ विभिन्न किसिमका च्यालेन्जहरू पक्कै पनि भोग्नु भएको छ होला। गुणस्तरको हिसाबले सोर्सिङ गर्ने कुराहरूमा चाहिँ त्यसलाई प्याकेजिङ गर्ने कुरा, ह्यान्डलिङ गर्ने कुरामा के कस्ता त्यस्ता समस्याहरू भोग्नु भएको छ होइन, र त्यसलाई कसरी निराकरण गर्न सकिन्छ, के कस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ विभिन्न निकायहरूले, त्यो विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनको लागि चाहिँ मैले अनुरोध गर्दछु गणेश सरलाई।
सबैमा नमस्कार। म तपाईँहरूलाई यो विषयको उमा केही विगतदेखिको कुरालाई लिएर कसरी हामी गर्न सक्छौँ, के भइरहेको छ भन्ने कुरामा छोटो तरिकाले गर्छु। पहिलो कुरा त मैले मह आफैमा एकदमै राम्रो, शरीरलाई फाइदाजनक चिजकै रूपमा सानोमा पढेको, एपिकल्चरै पढेको एज अ स्टुडेन्टको हिसाबले म यो क्षेत्रमा लागेँ। लागिसकेपछि म बाहिर थिएँ, विदेशबाट यहाँ आइसकेपछि मैले विदेशमा एकदमै प्रोफेसनल तरिकाले हनीको राम्रो मार्केट पनि देखेँ। म युरोप पनि बसेँ, जापान पनि बसेँ, मिडल इस्टतिर पनि रहेँ। त्यो हिसाबले के रह्यो भने ओहो, हनीको, नेपालको हनी जो एकदमै क्वालिटीको छ र भराइटीको छ। अब म भराइटीको कुरामा जान्छु तपाईँहरूसँग। के हुन्छ भने यहाँको फुलको डाइभर्सिटी छ नेपालमा, त्यो डाइभर्सिटी अनुसारको प्रोडक्सन छ। जस्तो मैले बिकिपिङमा केवल यो मेलिफेरा अथवा सेरेनासँग मात्रै मैले काम गरिनँ नेपालमा। मैले एपिस डोर्साटाको तराई बेलको खातको पनि कति उत्पादन हुँदो रहेछ भनेर रिसर्च गरेर कलेक्ट गरेर हिँडेँ र एपिस डोर्साटा लेबोरियसाको भिरमौरीको पनि लगभग 16-17 जिल्लाबाट सङ्कलन गरिराखेँ। यो हिसाबले के देखियो भने मेरो ठुलो रुचि रुदिलोमा आएर रह्यो, किनभने रुदिलो आफैमा प्लान्ट आफैमा एन्टिअक्सिडेन्टको त्यस्तो रुवा खोकी ज्वरो आउँदाखेरि जब परापूर्वकालमा दबाईहरू नै थिएन, रुदिलोको पात र डाँठहरू प्रयोग हुने। हेर्नुहोस् है, यो विशेष चिज यो बाहिर छैन, फेरि नेपालभन्दा बाहिर रुदिलो एकदमै कम छ। यसको वर्ल्ड मार्केटमा यस हनीको ठुलो स्कोप मैले देखिहालेँ, किनभने एन्टिअक्सिडेन्ट भयो र हाई भ्यालुएबल मेडिसिनल भयो कि यो चाहिँ। यो देखेपछि मैले मेरो बढी काम मेरो रुदिलोमा छ र त्यसपछि गएर चिउरीमा। चिउरी के थियो भने नेपालमा प्रशस्त थियो, त्यो मध्य पहाडी क्षेत्रमा प्रशस्त। हजुर, म बागलुङको मान्छे, जन्मिएको त्यहाँ, तर काठमाडौँ नै हुर्केँ। हाम्रै घर माथि उदिको त्यो पहाडहरूमा चिउरी प्रशस्त हुने र मेरो बुवा, मेरो जिजुबुवाहरू पनि यही बिकिपिङ प्र्याक्टिसकै प्याटर्नबाट भए भएर मैले सानोदेखि नै महसँग म निकटतम भएँ। अब र चिउरीको तपाईँको त्यो स्किन रेजुभेनेसनलाई एकदमै हाइली बेनिफिसियल देखियो र स्वाद हेर्दा एकदमै स्वादिलो। बाहिर चिउरी छैन, नेपालको र इन्डियाभन्दा बाहिर चिउरी खास छैन। खास त्यो बटर ट्री पनि हाम्रै उमा हुनुपर्ने, इन्डियाले पहिले क्लेम गरेर उनीहरूकोमा छ। चिउरी बढी डोमिनेन्सी फेरि हाम्रोमा छ, इन्डियामा भन्दा पनि बढी यहाँ थियो। र सँगसँगै भिरमौरीको महको अर्को जुन बाहिर एकदमै कम हुन्छ, नेपालमा प्रशस्त पाइने म्याडहनीमा मैले बढी काम गरेको छु। हजुर, अहिले ठुलो सङ्ख्यामा हामी ठुलो बिगेस्ट एज अ ठुलो कलेक्ट गर्छौँ होला, 20,000 किलोभन्दा बढी मेरो इयरली कलेक्ट हुन्छ भिरमौरी नेपालमा। त्यो सायद नेपालकै ठुलो क्वान्टिटी हो जस्तो लाग्छ मलाई।
र यसको सकेको एक्सपोर्टमा हामी कसरी अब एक्सपोर्टमा जाउँ है हजुर। यो विशेष चिजलाई मैले नेपालबाट बाह्य जगतमा लानु पर्यो। यहाँ खास प्राइस थिएन हजुर। यहाँ दुई चिजमा उ गरेँ। सुरुको समयमा मैले नेपाली मार्केटमा यसलाई राम्रो चिजलाई एकदमै हाई लेभलको ब्रान्डिङ गरेर तपाईँहरूले त्यो ल्याब टेस्टहरू पनि म म्यामहरूलाई सरहरूलाई बताउँ। जब नर्मल खाद्यसँग भिरमौरीको टेस्ट नै थिएन, म खाद्यसँग गएँ, खाद्यलाई गऱ्यो यो भिरमौरीलाई एक्सपोर्ट गर्नु पर्यो, तपाईँहरूले सर्टिफिकेट दिनु पर्यो भन्दा हामी भिरमौरीको प्यारामिटरै थाहा छैन भन्नुभयो। त्यसमा प्यारामिटर हुने उही नै हो, तर कम्पोजिसन फरक हुन्छ हजुर। जस्तो मेलिफेराको कम्पोजिसन मोइस्चर कम होला, यसको मोइस्चर बढी हुन्छ। त्यसमा ग्राइनोटोक्सिन होला, मेलिफेराको मह अरू स्रोतको महमा ग्राइनोटोक्सिन नहुन सक्छ भन्ने कुरामा कन्भिन्स गरेर उहाँहरूले ल ठिक छ त्यसमा टेस्ट गरौँ, टेस्ट गरेर तपाईँहरूलाई हामीले डिएफटिक्युसी त्यो लेभलले दिनुपर्ने हो भने हामी भिरमौरी भनेरै कुनै क्याटेगोराइज गरिदिन्छौँ हजुर भन्नुभयो। त्यो गर्नलाई मलाई 5 महिना लागेको थियो हजुर। म डिएफटिक्युसी जान्थेँ, उहाँहरूले त्यो सर्टिफिकेसन दिन मान्नु हुँदैन थियो, बाहिर जाँदैन थियो। त्यो टेस्टको लगभग 5 महिना लगाएर टेस्ट सर्टिफिकेट आइसकेपछि अलिअलि एक्सपोर्ट सुरु भयो। अब एक्सपोर्ट कस्टमर टु कस्टमरमा गयो, क्वान्टिटीमा पठाउन गाह्रो थियो किनभने तपाईँका त्यसका सर्टन प्यारामिटर्सहरूसँग वर्कआउट गर्न सकिएको थिएन। मोइस्चर पनि बढी हुने तर डिमान्ड बाहिर थियो। यो हिसाबले थोरै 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 गरेर हाम्रो अलिकति क्वान्टिटी ओमानमा बढी गएको छ। ओमानमा ठुलो वर्कआउट भएको थियो। ओमानमा वर्षको 1 लाख किलोभन्दा बढी एक्सपोर्ट गर्ने भनेर हाम्रो काम चलि नै रहेछ हजुर। ओमानमा के थियो भने नेपालको राजदूत जो जानुभएको थियो उहाँसँग सहकार्य गरेर मिडल इस्टमा चाहिँ नेपालको महलाई एक्सक्लुसिभ तरिकाले, यो चाहिँ एकदमै एक्सक्लुसिभ हो, एकदम प्रिमियम हो भन्ने तरिकाले रुदिलोहरूको प्रोडक्सन पनि त्यही लेभलले गरियो, चिउरीको प्रोडक्सन पनि त्यही लेभलले गरेर त्यहाँ चाहिँ अलिकति काम बढी भएको छ। अब हेरौँ कति क्वान्टिटीमा हामी गर्न सक्छौँ, तर मिडल इस्टमा चाहिँ नेपाली हनी लान सक्ने देखियो। अब रह्यो बाँकी मैले यही महको लागि र मेरा अरू कैयौँ जडीबुटीको मैले तपाईँहरूलाई बताउँ, विशेष गरी शिलाजित यार्चामा म नेपालको यो तिनवटा मह शिलाजित र यार्चामा केही स्केलको काम गरिरहेको छ। यो चिजलाई अन्तर्राष्ट्रिय जगतमा लानु पर्यो भनेर म युके नै गएँ हजुर सर। युकेमा के रहेछ भने अब युकेमा त इम्पोर्ट गर्नु पर्यो, मैले युकेमा बरु प्याकेजिङ इन्डस्ट्री युकेमै राख्छु, त्यहाँ चाहिँ मेरो आफ्नो रिलेटिभ्सहरू पनि र अरू अरू सबै भए भएर युकेलाई बेस गराएर गरौँ भनेको त्यहाँ चाहिँ हाम्रो हनीलाई अलिकति त्यो लिस्टेड गराए इम्पोर्ट नै बन्द गरिदिएको रहेछ हजुर। कसैले पहिला एक्सपोर्ट गर्नुभयो, त्यो गर्दा त्यसको सर्टन ऊहरू स्ट्यान्डर्ड म्याच गरेन, नगरिसकेपछि इयुले र युकेमा चाहिँ तपाईँको इम्पोर्ट रोकिदिइसकेपछि त गाह्रो भयो। मैले वर्कआउट यहाँ ठुलो स्केलमा गरेँ, अब युकेमा ठुलो क्वान्टिटीमा जाँदा गएन हजुर। मैले त्यो फुकाउन पनि काम गरिरहेको छु, तर त्यहाँको के छ भने अब त्यहाँको गभर्मेन्ट लेभलको पोलिसिजहरू रहन्छ, अन्य चिजको पोलिसिज रहन्छ। अब एक्सपोर्ट गर्ने भनेर 200-400 किलो 400-500 किलो गरेर भएन। नेपालमा लाखौँ किलो मह छ, लाखौँ लाख, यो यत्रो मेट्रिक टनको हामी कुरा गरिरहेछौँ, त्यसमध्ये हामीले आधा मात्रै एक्सपोर्ट गर्न सकिन्छ कि भन्ने मेरो एप्रोच थियो। किनभने मिडल इस्टमा मह कम हुन्छ, मिडल इस्टमा डिमान्ड हाई छ, इजरायलमा डिमान्ड एकदमै हाई छ, जर्मनमा डिमान्ड एकदमै हाई, युरोपमा मह एकदमै हाई डिमान्ड छ के। र क्वालिटी लेभलमा काम गर्न सक्दाखेरि हामीले ठुलो स्केलमा काम गरौँ भन्ने तरिकाले मैले आफूले लागेको, आफूले भरसक सकेको तरिकाले एक किसिमको आफै इन्भेस्टमेन्ट गरेर पनि युके गएर युकेको त्यो ब्रिटिस बिकिपिङ एसोसिएसनसँग वर्कआउट गरेर उनीहरूसँग विभिन्न ठाउँमा गएर म दुई युकेमा र युक्रेनमा पनि ठुलो प्रोडक्सन भए भएर म युक्रेनमा बसेको छु हजुर एक महिना यही हनीकै लागि। अब उनीहरूको प्रोडक्सन बल्क छ, उनीहरूको अब त्यो नेपालभन्दा ठुलो त उनीहरूको सनफ्लावर गार्डनै होला हजुर, नेपाल राज्यभन्दा ठुलो। त्यहाँ हेऱ्यो भने मेट्रिक टन मेट्रिक टन एउटा फार्मले त्यत्रो त्यत्रो उत्पादन हुन्छ क्या हजुर। हनी भनेको वर्ल्ड वाइड प्रड्युस हुने चिज हो, हाम्रो भन्दा सस्तो। अब क्वालिटी हाम्रो होला अथवा हाम्रो टेस्ट फरक होला, क्वालिटी अरू देशको छैन म भन्दिनँ। जापानमा हाम्रो र जापानको प्राइस लगभग हनीको एउटै छ हजुर, तर कुनै हनीको महँगो छ। जस्तो अब हजुरहरूलाई हेरौँ, यदि रुदिलोलाई राम्रो ब्रान्डिङ गर्यो, म्याड हनीलाई राम्रो ब्रान्डिङ गर्यो भने फेरि यो वर्ल्डको मानुका लेभलको हनी हो हाम्रो क्वालिटी। मानुकाले एउटा प्यारामिटरमा उसले वर्ल्डको सबैभन्दा महँगो हनी बेचिरहेको छ, त्यो एमजी हो, म्याग्नेसियम अक्साइड उसमा बढी छ, मानुका भन्ने फुल हो। अब रुदिलोमा हेऱ्यो भने त्योभन्दा माथिको प्यारामिटर पनि हुनसक्छ। रुदिलोको एउटा
चाहिँ थाहा छ त्यो विषयहरूमा चाहिँ कसरी गइरहेछ भनेर। अब हामी दोस्रो चरणमा जानुभन्दा अगाडि चाहिँ यहाँ तल जो हजुरहरू हुनुहुन्छ यहाँहरूको केही प्रश्नहरू प्यानलमा बस्नेहरूलाई उहाँहरूलाई केही जिज्ञासा प्रश्नहरू छ भने कम्तीमा पनि 3टा जति प्रश्नहरू चाहिँ लिउँ होला।
प्रयोग गर्नु नपर्ला जस्तो लाग्छ है, साउन्ड सुनिन्छ नि हैन? हेलो, सम्बोधन यथोचित। म सर्लाहीको एउटा सामान्य मौरी पालक कृषक, 22-25 वर्षदेखि म मौरी पेसामा छु। यहाँ थुप्रै कुराहरू सुन्न पाउँदाखेरि चाहिँ म जस्तो कृषकलाई एकदम खुसीको कुरो, गौरवान्वित कुरो जस्तो लाग्छ मलाई, किनभने म जस्तो किसानहरू खुसी हुने अवसर आउनु भनेको चाहिँ यो देश हाँस्नु हो जस्तो लाग्छ है। फेरि मैले काम गर्दै गर्दाखेरि भोगेका कुराहरूसँग नियम कानुनले नछोको हो कि जस्तो मलाई लागेको छ। जस्तै अब यहाँ निकै ठुलो प्रयासपूर्वक यो जीबीपी बनेको छ, त्यस्तै अन्य अन्य चिजहरू पनि बन्दै गएको, त्यस्तो नियम कानुनहरू बन्दै गएको कुरो छ। मलाई लागेको कुरो उहाँले त कसको लागि यो प्रश्न भन्नुभएको छ, अब मैले चाहिँ यो प्रश्न कसलाई सोध्ने होला जस्तो म आफैले पनि लागिरहेछ। मेरो प्रश्न चाहिँ खास गरी कुरो के हो भनेदेखि नेपालको कन्टेस्टमा, नेपालको अवस्थामा यो मह सुपरमा मात्रै काट्ने भन्ने कुरो कतिको सान्दर्भिक होला? किन भन्नुहुन्छ भनेदेखि नेपालको बाटोहरू अहिले पिच बाटो पनि ग्राभिलमा हिँड्ने जस्तै छ। पिच बाटोहरू पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग जुन छ, हामी पूर्वदेखि पश्चिमसम्म हिँड्यौँ भने ग्राभिलमा अथवा बगरमा हिँड्ने जस्तै लाग्छ। त्यस्तोमा हामीले मौरी माइग्रेट गर्दाखेरि त्यो महसहितको चाका के होला? या त हामीले कि माइग्रेसन नगरिकन मौरी पाल्ने अभ्यास सुरु गर्नु पर्यो होइन? अनि ब्रुड चेम्बरबाट मह काट्न मिल्ने कि नमिल्ने, त्यहाँनिर हामी अलिकति अनुत्तरित छौँ कि, एउटा कुरो। अर्को कुरो के हो भनेदेखि म सामाजिक सञ्जालमा पनि अलिकति सानो क्षेत्रतिर एउटा कुनाबाट उभिएर बोल्ने अथवा हेर्ने गरिरहेको छु। मैले 72 भन्दा अगाडि नै देखि भने कुरो के छ भनेदेखि अब चाहिँ सुलसुलेले मौरी चाहिँ विस्थापित हुन्छ भन्ने कुरो केही हामीले काम गरिरहेछौँ हाम्रो राज्यको तर्फबाट, हामी किसानको लेभलबाट, व्यापारिक लेभलबाट गरेको कामको परिणाम हो त्यो। त अहिले हामीले सुलसुले नियन्त्रण गर्न नसक्ने अवस्था छ। सुलसुले यही प्रकारले भनेदेखि अब 5 देखि 10 वर्षभित्रमा नेपालको मौरी पालन अस्ताउँछ। त्यति धेरै सुलसुले अनियन्त्रित भइसकेको छ। यो वर्ष वसन्तकालमा प्रायको मौरी सुपरमा चढेन हैन, सुलसुलेको त्यस्तो छ। सबैको चाहिँ हामीले त्यो बच्चा छाउराहरू हेऱ्यौँ भने, प्युपाहरू हेऱ्यौँ भने कि सबैको तालु थेप्चिएकै पाउँछौँ हामी हैन। त्यसमा चाहिँ हामी कहाँनिर के अभ्यास गर्नुपर्ने हो, त्यतातिर पनि हामी अलि अनुत्तरित छौँ कि हैन। मलाई अनुदान चाहिँ चाहिएन। म अहिले पनि मेरो 580 गोला मौरी छ है, 200-250-300 गोला मौरीको रेसियोमा पाल्दै गर्ने। अहिले हामी चाहिँ मुसा, यो के यो मङ्सिरमा मुसाले पनि बिहे गरेर साथीवटी भित्रिआउँछ भने चाहिँ अहिले चाहिँ हामी चिनी आउने बेला मौरी भत्तै बढाएर राखेका हुन्छौँ कि। यो गरिबलाई त के भन्ने अब यसलाई चाहिँ के अभागी खप्पर जहाँ गयो त्यहीँ ठक्कर, भोलि पर्सि चिउरीमा लाने बेला त्यही मौरी 200 गोला हुन्छ कि हुँदैन। ल यस्तो अवस्था छ होइन। यहाँ सरकारवाला सबै व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब यहाँ हामी कहाँ चाहिँ को हुनुहुन्न भने मिडियाकर्मी चाहिँ हुनुहुन्न रहेछ है। अब यो किसानले बोल्ने बेला चाहिँ त्यो नआउन अलिक कम कम आउला सायद। एकजना साथी हुनुहुँदो रहेछ, उहाँ त अब मैले चिनिरहेको साथी हुनाले मैले मिडियाकर्मी नै सम्झिरहेको छु कि धेरै चिन्नु पनि यस्तो हुन्छ। हस् त मैले के कस्तो कुरो राखेँ होइन, यहाँहरूलाई अलिक घोचिलो पेचिलो भएको छ भने क्षमा गर्नुहोला। हस् त, धन्यवाद।
प्रश्न लिनु है।
कृषक निजगढबाट रोयल नेपाल बिफार्म दर्ता गरेर सञ्चालन गरिरहेको छु होइन। र मेरो जिज्ञासा चाहिँ के छ भने हजुरहरूको लागि, उहाँले भन्नुभयो सुरुमै के अरे मौरीकै कुराहरू, के अरे अनुदानको कुरा, जस्तो अनुदानबाट राज्यबाट कार्यक्रम सञ्चालन हुन्छ। म किसानले 150 गोला मौरी पालिरहेको छु, तर मलाई यो साल चाहिँ 50 गोला मौरी पालेर मेरो आर्थिक समस्या समाधान गर्न चाहन्छु, तर त्यही कार्यक्रममा मेरो मौरी बिक्री हुँदैन क्या। राज्यको पैसा हो, त्यही किसानलाई दिनुपर्ने हो। स्वस्थ मौरी चेक गरेर लान सक्नुहुन्छ नि उहाँहरूले, तर त्यो लानुहुन्न। त्यसको अलावा सस्तो खोजेर रोगी मौरी आयात गर्नुहुन्छ छिमेकी राष्ट्रबाट, तर त्यो उहाँ कोही पनि होइन, यही सञ्चालक महासङ्घकै व्यक्तिहरू हुनुहुन्छ के, उहाँ कोही न कोही ठाउँबाट यो ठुलो राज्यसँग जोडिनु भएको छ। कुरा यहाँ सही राम्रो गर्नुहुन्छ, तर कार्यक्रममा पैसा आएपछि त्यस्ता चिजहरू उहाँहरू अन्त्यै जानुहुन्छ के, अनि कुरा चाहिँ अर्कै हुन्छ के। अनि रोग लाग्यो, मासियो होइन, यस्ता के कुराहरू किन हुन्छन् के। अनि अर्को कुराहरू मह गुणस्तर भएन भएन भन्नुहुन्छ है तपाईँहरू। हो, हाम्रो महको गुणस्तर अलिक कमै छ, किनभने हामीले मह कुन गुणस्तरमा निकालेपछि लिने संयन्त्र कहाँ छ हामीले बुझाउनु पर्ने के। जस्तो हामीले दुध गाई दोयौँ भने हामीले दुध फ्याटको मात्रा कम हुन्छ भनेर एक थोपो पानी नहालिकन लगेर बुझाउने ठाउँ डेरी छ के, किनभने पैसा घट्छ हाम्रो त्यहाँ दुध हुन्छ। तर त्यो हाम्रो भएन, मैले उत्पादन गर्छु, मैले नै जिम्मेवारी लिएर बजार बेच्नुपर्छ के। यदि त्यो महको मूल्य दिने हो भने सही उ गरेर बजारको व्यवस्थापन हुने भए हामी एक महिना लगाएर मह काट्न तयार हुन्छौँ के। तर त्यसको जिम्मा लिने को त? त्यतातिर कसको ध्यान गर्छ? धन्यवाद।
हस्, धन्यवाद। म गोविन्द गेवाली, म यहाँ विनायक आयुर्वेद अस्पताल तथा प्राकृतिक चिकित्सा केन्द्र सञ्चालन गर्छु र अस्पताल पनि। र अहिले हामीले अलिकति मौरीको पनि व्यवसाय सुरु गरेका छौँ। हामीले उत्पादनभन्दा पनि बिक्री वितरणमा। मलाई एक दुईजना किसानहरूसँग सम्पर्क हुँदाखेरि किसानहरूका केही पीडाहरू मैले सुनेको छु। अब यो सम्बन्धित निकायहरूले त्यो कुराहरूप्रति कति ध्यान दिएको छ र अब पनि ध्यान दिनुपर्ने कुराहरू कसरी अगाडि बढाउन सकिन्छ। जस्तो किसानहरूको भनाइ छ, हामीले राम्रो मह तयार गर्छौँ, स्रोत अनुसार जस्ताको तस्तै राख्छौँ, तर हामीसँग मह लिने बिचौलिया भनौँ न, बिचको केही मान्छेहरू, सबै त त्यस्तो हुँदैन होला, उहाँहरूको टिममा त्यस्तो परेर होला सायद त्यो गुनासो गर्नुभएको छ कि अब त्यो महलाई उहाँहरूले मिसकट गरेर विभिन्न प्रविधिबाट खालि एउटा व्यापारिक प्रयोजनले बढी पैसा आर्जन गर्ने, एउटा एक केजीको मह 3 केजी बनाएर बिक्री गर्ने होइन, अब के के मिसाउनुहुन्छ, हामी किसानको समेत बदनाम गर्ने भएको हुनाले तपाईँहरू जस्ता स्वास्थ्य क्षेत्रमा लागेका मान्छेहरूले यसरी यसलाई प्याकेजिङ गरेर अन्तर्राष्ट्रिय बजारमा अथवा नेसनल बजारमा पनि बिक्री वितरण गर्नुभयो भने हामी एकदम खुसी हुने थियौँ भन्नुभएको छ। अब त्यस्तो प्रक्रियाहरू छ भने अब हाम्रो महासङ्घले कसरी त्यसलाई नियन्त्रण गर्ने, त्यो बाटोमा के सोच बनाएको छ? त्यो एउटा चाहिँ मौरीलाई, महलाई, क्वालिटी महलाई विस्थापित गरेर त्यो बिगारेर उपभोक्ताहरूलाई पनि नोक्सानी र हामी मौरी व्यवसायीहरू कृषकहरूलाई पनि एउटा बदनाम हुने कामहरू जुन भइरहेछ, यसलाई नियन्त्रण गर्ने के सोच यहाँहरूले बनाइरहनु भएको छ, यति नै हो।
सबैजनालाई नमस्कार। सम्बोधन मैले यथावत राखेँ। तीनजना भन्नुभएको थियो, मैले चौथो हुनाले म थोरै धेरै कुराहरू राख्दिनँ। यो महको गुणस्तर र अन्तर्राष्ट्रिय बजारीकरणको सम्भावना भन्ने विषय मैले दुईवटा प्रश्न राख्न खोजेँ। म कृष्णहरि जमरकटेल, भरतपुर 25 चितवन, एउटा सामान्य व्यवसायिक मौरी पालन किसान भन्न चाहन्छु। मैले विगत यसो पछाडि फर्केर हेर्दा 20-22 वर्ष भइसकेको छ। हाम्रो समस्या जस्ताका त्यस्ता छन्। धेरै वर्ष भयो यस्ता गोष्ठी सेमिनारहरूमा कहिलेकाहीँ यसरी भाग लिने मौका पनि पाउने गर्छु। यहाँ धेरै कुराहरू उठ्छ। यसमा मैले थोरै यो जिबिपीको कुरा गर्न चाहेँ। सायद त्यति बेला मैले यो नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घमा आबद्ध थिएँ। जिबिपी यो निकालियो, यो किताब मात्रै निकालियो, यसो कार्यान्वयन गर्नको लागि किसानहरू कहीँ पनि हामी चाहिँ सकिनँ, किनभने यसको यो अवस्था यो जिबिपीमा हामी जानै सकिँदैन। हामी जिबिपीमा यसको लागत 400-500 रुपियाँ पर केजी पर्छ भने हाम्रो अहिले मार्केट कति छ तपाईँ हामी सबैलाई थाहा छँदैछ। कुनै एउटा मार्केट फिक्सै छैन। हामीले गरेको उत्पादनको लागत यो कति भन्ने कुरा कहीँबाट पनि छैन। 20-25 वर्ष बिताइसक्यो, हाम्रो फिक्स कति हो त नि हाम्रो महको मूल्य। जस्तो हामीभन्दा पछि सङ्गठित भएका उखुका किसानहरू, हामीभन्दा पछि सङ्गठित भएका चियाका किसानहरूको एउटा राज्यले चाहिँ एउटा मूल्य निर्धारण गरिदिएको छ भने हामी यसमा चाहिँ धेरै वर्ष लाग्दै अहिलेसम्म मह कतिमा हो त नि बेच्ने भन्ने कुरो कुनै निकायबाट हामीलाई चाहिँ थाहा पाउन सकिएको छैन। र मैले अनुभव गर्दा मैले पनि कहिलेकाहीँ यसो विदेशीहरूलाई चाहिँ मह खुवाउने गरेको छु। सानो अनुभव के हो भने विदेशीहरू आउनुहुन्छ, मेरो मह खानुहुन्छ, यो धेरै राम्रो छ। डाबर हनी, पतञ्जलि हनी, जति यहाँ नेपालको विदेशी ब्रान्ड चलेको छ नि त्योभन्दा धेरै राम्रो छ भन्नुहुन्छ। तर हामीले त राम्रो छ भन्ने सर्टिफाई गर्ने निकाय कहाँ हो? त्यो खोज्ने कहिले हो? धेरै वर्ष भइसक्यो यो कुरा जहिले पनि उठ्छ, तर हामीले यसमा लाग्न सकेको छैन। यो कसले गर्ने हो? यिनै कुराहरू राख्दै म एकदम छोटो यी कुराहरू राखेँ। एकदम महत्त्वपूर्ण हो जस्तो लाग्छ, किनभने मैले व्यावसायिक जीवनमा भोगेको कुराहरू हो। र
धन्यवाद। पक्कै पनि हाम्रो यहाँ ड्यासमा हुनुहुन्छ सर म्याडम, उहाँहरूले पक्कै पनि तपाईँहरूको कुराहरूलाई चाहिँ उजागर गर्नु नै हुनेछ। विशेष गरेर अघि एक्सपोर्टको कुराहरू हुँदाखेरि चाहिँ नेपालको हामी सबैले भनेका छौँ राम्रो छ भनेका छौँ, तर त्यसलाई ब्रान्डिङ गर्न चाहिँ एकदम आवश्यक छ भन्ने कुरा चाहिँ त्यो आएको छ। तर त्यसलाई कसरी जाने के गर्ने भन्ने कुराहरू चाहिँ हामी अझ अन्यलमा छौँ कि जस्तो लाग्छ होइन। अन्तको राम्रो प्र्याक्टिसहरू चाहिँ हामीले अनुभव पनि गरेका छौँ, सुनेका छौँ। यसै सन्दर्भमा चाहिँ विशेष गरेर अब हाम्रो सबै उत्पादन गर्ने निकायलाई प्रतिनिधित्व गर्नुभएको पहिलाको सहकारीको अध्यक्ष पनि हुनुहुन्छ होइन, अहिले एफएनबिकेको अध्यक्ष पनि हुनुहुन्छ। आफ्नो सेक्टर भएको हुनाले त्यो सबैको जिम्मेवार निकाय त उहाँहरू नै हो क्वालिटीलाई। विशेष गरेर किसानको कुरा आयो है, आयुर्वेदको सरले भन्नुभयो किसानहरूले राम्रोसँग गर्नुहुन्थ्यो, बिचमा बिचौलिया भनौँ अथवा मिडिएटर भनौँ, मिडलम्यान भनौँ, त्यहाँ उत्पादन गरेर यता टेबलसँग आउने बेला चाहिँ समस्या चाहिँ त्यहाँ छ है क्वालिटीको भन्ने कुराहरू चाहिँ आएको छ। यो कुरालाई एड्रेस गर्नलाई जुन कलेक्टिभ ट्रेडमार्कको कुरा पनि आएको छ, उठिरहेछ, कसरी जान सकिन्छ कि भन्ने कुराहरू चाहिँ हाम्रो पूर्व अध्यक्ष र अहिलेको अध्यक्ष दुईजनालाई नै यो विषय चाहिँ हामी कसरी जान सकिन्छ त भन्ने कुरा एकदम संक्षिप्तमा चाहिँ यहाँको त्यो जाने बाटो के हो त त्यो विषयमा थोरै कुरा राखिदिन चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद प्रश्नकर्ताहरूलाई। यहाँले राख्नुभएको जुन जिज्ञासाहरू छ ती बहुत सान्दर्भिक छन्। मौरी पालन व्यवसायको विस्तार र विकासको लागि र नेपाल सरकारका विभिन्न अङ्गहरूसँग सहकार्य गरेर जोडिनको लागि भनेर नेपाल मौरी पालक महासङ्घले आफ्नो संस्थागत संरचनालाई पनि राज्यकै संरचना अनुसार पालिका तह, जिल्ला तह, प्रदेश तह र केन्द्रीय तह भनेर हामीले तहगत रूपले राज्य संरचना अनुसार आफ्नो संरचनाहरूलाई निर्माण गरेका छौँ र सबै मौरी पालक किसानहरू आफ्नो आफ्नो तहमा आफू आफू जिम्मेवार भएर लागिदिनु भयो भने यस्ता बिचौलियाहरूले चलखेल गर्ने अवसर पाउँदैनन्। त्यसको लागि तपाईँ हामी सबै आफू जिम्मेवार हुन अति जरुरी छ, किनकि तत्काल आफ्नो साथी, आफ्नो नातेदार, आफ्नो भाइ भनेर त्यही स्थानीय तहमा ढाकछोप गर्ने, तर यस्ता फोरमहरूमा मात्रै आवाज उठाइदिएर हुँदैन। ती आवाजहरूलाई तपाईँले त्यहीँ स्थानीय तहबाटै उठाइदिनु भयो भने त्यही अनुसारको उजुरी हाल्ने, निवेदन दिने गर्नु थाल्नुभयो भने ती गतिविधिहरू त्यहीँ सिद्धिन्छन्। तिनलाई त्यहाँ सक्नु भएन, पालिका तह नभएको ठाउँमा जिल्ला शाखा छ, जिल्ला शाखा नभएको होइन, जिल्ला शाखा अनि त्यसपछि प्रदेश अनि केन्द्र हुँदै आउँछ। यसलाई सिलसिलेवार तरिकाले भएका ती गलत प्रवृत्तिहरूको लागि आवाज निवेदन दर्ता गर्ने होइन, उजुरीहरू दिने काम गर्नुभयो भने त्यसका लागि महासङ्घले गर्नुपर्ने सबै काम कर्तव्य गर्नको लागि नेपाल मौरी पालक महासङ्घ केन्द्र तयार छ। त्यसको लागि हाम्रा प्रदेशहरू र जिल्ला हुँदै पालिकाहरू पनि त्यत्तिकै तत्परता देखाउनु भयो भने यस्ता बाहिरबाट रोगी मौरी ल्याउने, वितरण गर्ने, अरू चोरी निकासी गरेर मह ल्याउने त्यस्ता व्यवसायीहरूलाई पनि हामीले कारवाही गरेर तह लाउन सक्छौँ। अब अर्को कुरो, मौरी माइग्रेसनमा जाने अथवा माइग्रेसनमा भएका मौरीहरूलाई तितर बितर पार्ने कुराहरूमा महासङ्घले पनि विभिन्न चरणमा कामहरू गरिरहेको छ। अहिले तत्कालै चितवनमा मौरी डढेको केसमा पनि अलिकति महासङ्घले तदारुकता देखाएर त्यहाँ क्षति भएका किसानले क्षतिपूर्ति पाउनुभयो र त्यो मौरी जलाउने जुन व्यक्तिले दण्ड सजाय पनि भोगिरहनु भएको छ। यी कुराहरूलाई चाहिँ अब म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। यस्ता गतिविधिहरूको लागि चाहिँ अलिकति हामी आफू पनि जवाफदेही हुनुपर्छ। अर्काले गर्देला अनि मलाई हुन्छ भन्ने खालको होइन, म मेरो लागि म आफै गर्नुपर्छ भनेर अगाडि बढियो भने चाहिँ हुन्छ भन्ने कुरालाई चाहिँ म राख्छु। अर्को कुरो हाम्रो यो क्वालिटीको जुन कुराहरू छ, क्वालिटीको कुरालाई महासङ्घले अघि नै मैले भनिसकेँ, अब त्यसलाई धेरै म दोहोऱ्याउन चाहन्न। किसानहरूलाई हामीले सकेसम्म फुड ग्रेड र स्टेनलेस स्टिलहरूका भाँडाहरू नै प्रयोग गर्नलाई चाहिँ अनुमति होइन हामीले गराएका छौँ। हामीले केही विषादीहरू त्यो जुन माइटका उपचारका लागि हुन्थ्यो ती पछि महको अवशेष मा विषादीको अवशेषमा देखिने हुनाले तिनलाई ब्यान्डै गरेको कुराहरू पनि जानकारी गराइसक्यौँ। र महलाई हामीले हार्भेस्ट गर्दा पनि अलिकति त्यो मह काट्ने ठाउँमा किसानहरूलाई चाहिँ अलिकति फलेकहरू बिछ्याएर धुलो नउड्ने गरी होइन झुलहरू टाँगेर काट्ने ती परिपाटीहरूलाई पनि हामीले गरेका व्यवस्थित गरेका छौँ। अर्को हामीले मौरी पाल्ने किसानहरूलाई यो खाद्य गुणस्तर भनेको मात्रै फुड ग्रेड र उसमा मात्रै नभइकन त्यो उत्पादन प्रक्रियादेखिबाटै सुरु भएर आउँछ। त्यसैले मौरीलाई खुवाउने अफ सिजनमा खुवाउने चास्नीमा पनि हामीले सफा पानी प्रयोग गरेनौँ, अलि फोहोर पानीमा चास्नी दिन थाल्यौँ भने त्यहीँदेखि चाहिँ त्यो चाकाहरूमा ती अवशेषहरू देखिँदै आउने हुन्छन्। त्यति बेला उपचार गर्दा अन्य औषधिहरू प्रयोग गरियो भने ती पनि अवशेषको रूपमा चाकामा रहेर महमा देखिन आउँछन्। त्यसैले हामीले सुरुदेखि नै यो असल मौरी पालन अभ्यासमा भनेको छ चरणदेखिबाटै नै हामीले मौरी पालन त्यो प्रारम्भिक चरणबाटै हामीले तहगत रूपले सबै चिजमा खाद्य स्वच्छतालाई मध्यनजर गरेर त्यसका खाद्य स्वच्छताका नियमहरूलाई पालना गर्दै व्यवस्थापनसहित मौरीलाई पालन गरेर आउनुपर्छ। र त्यसपछि काट्दाखेरि मह काट्दाखेरि पनि तपाईँको यो हामीले स्टेनलेस स्टिलहरूको प्रयोग गर्ने, हातले टच नगर्ने होइन, पन्जाहरू लगाउने, अनि त्यसपछि त्यो काटेको महलाई छानेर फिल्टर गरेर स्टोर गर्ने। स्टोर गर्दा पनि तापक्रम अनुकूल, धेरै तापक्रम भएको ठाउँमा नराख्ने, त्यसलाई वातानुकूलित बनाएर राख्ने, यी प्रविधिहरूलाई अँगालियो भने हाम्रो प्रारम्भिक चरणको चाहिँ यो महको गुणस्तरलाई चाहिँ लगभग पुग्छ। त्यसपछि यो प्रशोधनको प्रक्रियाहरूमा भएका ती छन्। यसलाई तीन चरणमा छ होइन, हाम्रो यो तीन चरणमा हाम्रो यो गतिविधिहरूलाई चाहिँ चरणबद्ध रूपले यो खाद्य असल मौरी पालन अभ्यासले सम्बोधन गरेको छ। त्यसलाई हामीले अनुसरण गऱ्यौँ भने सकिन्छ। हो, अघि साथीहरूले भन्नुभयो हाम्रो मौरी सुपरमा जाँदै जाँदैन भन्ने खालको कुरा गर्नुभयो। हाम्रो मौरी सुपरमा नजाने होइन, मौरीलाई चरण क्षेत्र नपुगेको हो कि जस्तो लाग्छ मलाई। किनभने हामी साथीभाइ कस्तो छ भने एउटा साथीले लिएर गएपछि अर्को साथीले पनि त्यहीँ थुपारिदिने, अर्कोले पनि त्यहीँ थुपारिदिने, अनि एक्लै एक्लै राख्दा अलिक टाढा टाढा भयो भने हेर्न जाँदा अल्छी लाग्ने, अनि सँगै सँगै गफ गर्दै काम गर्न पाइन्छ भने एकै ठाउँमा थुपार्ने, त्यो परिपाटीले गर्दा मौरीलाई चरण नपुगेको हो। साँच्चै भन्ने भने त्यो चरण नपुगेर मौरीले ग्रोथ हुन नसकेको हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यसैले अलिकति व्यवस्थित तरिकाले राज्यले पनि यो चरणको लागि अलिकति सुनिश्चितताको चाहिँ व्यवस्था मिलाइदिनुपर्छ। अब पालिका तहले एउटा पालिकाले अर्को पालिकामा लान नदिने खालको परिपाटी आइसकेको छ। सामुदायिक वनहरूले पनि त्यसरी नै रोकछेक गर्ने, अत्याधिक शुल्क लिएर मात्रै चराउन दिने त्यस्ता खालका व्यवस्थाले गर्दा पनि अलिकति यो हाम्रो मौरीहरूको मह उत्पादनमा पनि ह्रास आएको छ भने मौरीको यो किसानहरू एकै ठाउँमा थुपार्ने त्यो चरण क्षेत्रमा एकै ठाउँ प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धाले गर्दा पनि मौरीहरूको ग्रोथ त्यति खाद्य त्यो चरण नपुगेर सुपरमा नगएको हो कि जस्तो लाग्छ। त्यसलाई चाहिँ हामी अलिकति व्यवस्थित यो चरण निर्देशिका राज्यले चाहिँ यस चरणको भारवहन क्षमता मूल्याङ्कन गरेर चरण निर्देशिका बनाएर त्यसलाई लागू गरिदिएदेखि यो व्यवसायमा चाहिँ अलिकति विस्तार र विकासमा चाहिँ टेवा पुग्थ्यो भन्ने कुरा चाहिँ त्यही अनुसार हामीले चाहिँ हाम्रा सरकारी तहबाट सरकारसँग लबिङ गरिरहेका कुरा चाहिँ अवगत गराउन चाहन्छु।
आइसकेको छ, सरले थोरै संक्षिप्तमा मात्रै आफ्नो कुरा राखिदिनु होला।
हजुर, संक्षेपमा यहाँ पक्कै पनि साथीहरूले भोग्नुभयो, विदेशबाट मौरी आउँछ हाम्रो व्यवसाय भन्दा उहाँहरूले चाहिँ फरक खालको चाहिँ एकछिनको आर्थिक लाभलाई मात्रै हेर्नुहुन्छ। त्यो मात्रै होइन, दीर्घकालीन रूपमा हाम्रो साँच्चै लगानी हाम्रो यो क्षेत्रमा आफ्नै पनि त्यहाँ चाहिँ हाम्रा युवा जेनेरेसनलाई, युवा पुस्तालाई हामीले कति चाहिँ एङ्गेज गरायौँ, त्यस्तै प्रविधिमा हामी कतिको चाहिँ अगाडि हामी त्यो भित्र्याउन सक्यौँ होइन। अहिले चाहिँ हाम्रो व्यावसायिक कीट विकास केन्द्र छ। पहिले चाहिँ हाम्रो गोदावरीले एउटा प्रोजेक्ट चल्दाखेरिको जुन गतिविधि गरिरहेको थियो, कम्तीमा हाम्रो चाहिँ मौरीको रोग के लाग्यो भनेर चाहिँ हामीले एउटा स्याम्पल पठायौँ भने टेस्ट गर्ने त्यो ठाउँ एउटा चाहिँ उहाँहरूले आइडेन्टिफाई गर्नुहुन्थ्यो। त्यो बेलादेखि अहिलेसम्मको हाम्रो अपग्रेड के भइरहेछ हैन, यो हामी आफै पनि राज्य तहबाट हामीले चाहिँ आफ्नो क्षमता विकासलाई हाम्रो चाहिँ ल्याब क्वालिटी टेस्टको कुराहरू इस्टाब्लिस गर्ने कुराहरूलाई कति गर्न सक्यौँ भन्ने कुरा यो जुन समय सापेक्ष यो मौरीलाई किरालाई किरा नै बुझियो कि अहिले पनि यो किरा यति ठुलो इन्डस्ट्री छ भन्ने कुरा बुझेनौँ कि हामी यो इन्डस्ट्री हो। आज आयुर्वेद क्षेत्रमा अथवा अरू चाहिँ खाद्य स्वच्छताको क्षेत्रमा हैन, न्युट्रिसनको क्षेत्रमा सुपर फुडको हिसाबले महको यति ठुलो भल्युममा चाहिँ कन्ज्युम भइरहेछ। मैले केही दिन अगाडि भन्सारहरूको यो सबै चाहिँ बर्डरमा भन्सारमा यसो चाहिँ त्यहाँ जाँदाखेरि नेपालमा मह विदेशबाट ल्याउन पाइँदैन, त्यो अहिलेको पछिल्लो चाहिँ हाम्रो मन्त्री स्तरीय निर्णयले चाहिँ त्यो बन्द गरेको छ। तर नेपालमा करोडौँ किलो भनौँ न, अब एमाउन्टको त कति हो थाहा छैन, लाखौँ किलो करोडौँ किलो मह चाहिँ नेपालमा आइरहेछ, बिक्री भइरहेछ। त्यो कहाँबाट कसको चाहिँ अनुमतिले आइरहेछ, के भनेर आएछ, मह भनेर आएछ कि छैन?
पर्छ भन्ने कुराहरू नै हो। र अघि आएका थुप्रै प्रश्नहरू चाहिँ हाम्रो म्याडमसँग सम्बन्धित धेरै प्रश्नहरू रहेको छ। आफ्नो कुराहरू सहित त्यो केही कुराहरू बाँकी कुराहरू केही छ भने त्यसमा त्यो सहित त्यो प्रश्नहरूको आन्सर पनि गरिदिने राम्रो कुरा राख्नको लागि चाहिँ म्याडमलाई अनुरोध गरेँ मैले।
हस्, धन्यवाद। अब यो क्वेसन बाई क्वेसन जाने हो भनेदेखि ब्रुड चेम्बरबाट मह काट्न सकिएला भन्ने कुराको जवाफ त यहाँहरूले पनि दिइसक्नु भएको छ होइन। अब जीबीपीमा के सबै कुरा कार्यान्वयनै गर्न नसकिने छन् त भन्ने मेरो क्वेसन रह्यो। केही जे गर्न सकिन्छ त्यो गरौँ, गर्न नसकिने कुरालाई गऱ्यौँ हामीले, यति कार्यान्वयन गर्न सक्यौँ, यति गऱ्यौँ, अब यो गर्न सकेन यसलाई रिभाइज गरौँ भन्न खै पाएको त? त्यो अवस्था आउन दिन पर्यो नि त हजुरहरूले होइन। मैले पहिला पनि अघिको राउन्डमा पनि भनिसकेका थिएँ, मैले जीबीपीमा मिनिमम हजुरहरूले गरिराखेकै कुरा पनि छ कि त्यहाँ गरी पनि राख्नु भएको छ, तर कसैले एउटा रजिस्टर खडा गरेर राख्नु भएको छ त? म सोध्छु, यहाँ सोध्ने मान्छे नै हुनुहुन्न, अब कसलाई सोध्ने मैले? यहाँ हामी नै सुनाउने हो, यो स्वस्थानी पढे जस्तो भएको छ। अब यो कुरा अहिले भनौँला, म पछि यो कार्यक्रमको समापनको क्रममा भनौँला होइन। तर जीबीपीमा धेरै मसिना कुराहरू जुन चाहिँ हाम्रो आफ्नै हेल्थको लागि, जस्तो हात धुनुपर्छ, कोरोनाको समयमा हात धुनुपर्छ, हात मिची मिची फर्काएर उल्टो बाटोबाट सुल्टोबाट मिची मिची धुनुपर्छ भन्ने कुरा कोरोनाले सिकाउन, कोरोनाको समयमा कति सिकायो नि होइन। तर त्यो हात धोएर सफा हातले र हातमा अथवा पन्जा लगाएर हुन्छ कि एकदम सफा हातले मात्रै महको ह्यान्डलिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ जीबीपी लागू गर्नै पर्ने नसकिने कुरा हो र? त्यति पनि भएको छैन नि त, त्यति पनि भएको छैन के। हाइजिन र स्वच्छता सरसफाइमा ल अरू कुरा रेजिड्युका कुराहरू होलान्, अरू विषादीका अवशेषका कुराहरू हुन्, त्यो सेकेन्डरी पाटो भयो। प्राइमेरी कुरा हाम्रो हातमा जे छ हामीले गर्न सक्ने कुरा सरसफाइका कुराहरूमा हामीले कति ध्यान दिएका छौँ त? त्यो त पखाल्न मिल्ने कुरा होइन, धुन मिल्ने कुरा होइन नि त। मह, चिनी, घिउ, तेल त पखाल्न पनि मिल्दैन, धुन पनि मिल्दैन, मिल्छ र? मिल्दैन नि। भनेपछि त्यसमा त एकदमै धेरै ड्यु कन्सिडरेसनमा राखेर संवेदनशील भएर गर्नुपर्ने कुराहरू र एकदम सामान्य कुराहरू छन् जुन हामी इजिली गर्न सक्छौँ। गर्न सक्ने कुरा गरौँ, यति जीबीपीको यति हामीले गऱ्यौँ भनेर त्यो आओस्, आधिकारिक निकायबाट आओस्, छलफलमा बसौँ, जीबीपीलाई पुनरावलोकन गरौँ भनेर जाउँ न त। कार्यान्वयनमै गएको छैन, कसरी जाने? मैले भनेको थिएँ अस्ति नै पनि एउटा फोरममा सहसचिवज्यूलाई भने मैले, जीबीपी कार्यान्वयन गर्न सकिएन भन्नुभएको छ हाम्रा व्यवसायीहरूले, के गर्ने हो, पुनरावलोकन गर्नु पर्यो भनेर मैले हाम्रो मन्त्रालयको सहसचिवज्यूलाई भन्दाखेरि कार्यान्वयनमा लाँदै नलैकन के भनेर पुनरावलोकन गर्ने? कार्यान्वयनमा गएर यति कुरा कार्यान्वयन भयो अनि बल्ल अब चाहिँ यहाँ योभन्दा यो चाहिँ गर्न सकेन, यसमा चाहिँ रिभाइज गर्नु पर्यो, यसलाई अलिकति सजिलो बनाउनु पर्यो, कसरी गर्न सकिन्छ भन्ने कुरा पो आउनु पर्यो। त्यत्तिकै के जाने भनेर भन्नुभयो, कार्यक्रम राख्न भनेर भनेको मैले मान्नु भएन सहसचिवज्यूले। भनेपछि हामीले कसैले एउटा रजिस्टर मेन्टेन गर्नु भएको छ, मलाई हात ठड्याउनु त यहीँ भएको मध्येले रजिस्टर किपिङ गर्नु भएको छ, रेकर्ड किपिङ सिस्टम, त्यो पहिलो प्राथमिकता हो, पहिलो प्रस्थान बिन्दु हो त्यो जीबीपीको। त्यही एउटा गर्न सकिरहेको छैनौँ। हाम्रो आय कति, व्यय कति, त्यसमा 50वटा घाललाई बेन्चमार्क मानेर यसमा लगानी कति हुँदो रहेछ, फिक्स्ड कस्ट कति लाग्दो रहेछ, अनि अपरेसन कस्ट कति लाग्दो रहेछ, त्यसपछि त्यसको डेप्रिसिएसन कति हुँदो रहेछ, त्यसपछि त्यसबाट गोला कति हामीले बेच्यौँ, मह कति उत्पादन गऱ्यौँ, ज्यामी जाला कति लाग्यो, हजुरहरूले रेकर्ड राखिदिएको भए आज हामीलाई हजुरहरूले भनिराख्नु भएको छ त्यसको लागत मूल्य कति हो भनेर। लागत मूल्य निकाल्न खोजेको 12 बजिरहेछ हामीलाई। हजुरहरूले तथ्यमा आधारित भएर डाटै दिनुभएको छैन, कसरी निकाल्ने? हामीले फर्मेट बनाएर पठायौँ, कसैको भन्ने हेर्दाखेरि 200 आइरहेछ, कसैको 400 आइरहेछ, कसैको 250 आइरहेछ। मन लाग्दै लेखिदिने, लडको तालमा चाहिँ तथ्याङ्क त्यो हालेर पठाइदिने। कमसेकम व्यावसायिक हुनुहुन्छ, वर्षौँदेखि काम गर्नुभएको छ, कति गोला 50वटा गोलालाई बेन्चमार्क मानेर चाहिँ कस्ट निकाल्दाखेरि कति लाग्यो त, कति चाहियो त एडिसनल कस्टहरू, आधार चाका कति चाहिन्छ, बी भेलको मूल्य राख्नुहोस्, एक्चुअल मूल्य राख्नुहोस्। मन लाग्दी राखिदिएछ 1500 के अरे 1000 राखिदिएछ, 1200 राखिदिएछ होइन। एउटा चाहिँ नि एउटा रिलेभेन्सीमा आधारित भएर कस्टहरू राखिदिएको हामीले पनि त्यो परल मूल्य निकाल्न सक्छौँ। त्यसको आधारमा महको मूल्य निर्धारण गर्न सकिन्छ। बिसी रेसियो निकाल्न पर्छ। हचुवाको भरमा हुँदैन नि हजुर। हामी सधैँ हचुवाको भरमा हिँड्यौँ, सधैँ हचुवाको भरमा हिँडिरहेछौँ। राज्यका कमजोरी छन्, मैले छैनन् भन्दिनँ, राज्यका धेरै कमजोरी छन्। राज्य कस्तो अवस्थाबाट छ तपाईँ हामीलाई सबैलाई जग जाहेर भएको कुरा। मलाई यहाँबाट अहिले म एउटा पद, एउटा पदीय मर्यादामा भएको मान्छेलाई ओकल्न नलाउनु होला हजुरहरू, हामी सबैलाई थाहा भएको कुरा हो। अनि अब राज्यका कमजोरी हुँदा हुँदै पनि यो भनेको सबै प्राइभेट सेक्टरलाई राज्यले जम्मै कुरो तिमीहरू उत्पादन गरेर राज्यले किनिदिने हैसियत नेपालको राज्य सरकारले सक्छ? सक्दैन नि त। भनेपछि इनेबलिङ इन्भाइरोमेन्ट बनाउने काम राज्यको हो, केही कुरा राज्यबाट एक्सपेक्ट गर्ने हो, तर कतिपय अवस्थामा हामीले पनि हाम्रो दायित्व पुरा गरिराखेको छैनौँ कि जस्तो लाग्छ मलाई। त्यो एउटा भयो। अर्को चाहिँ रोग र किराको चाहिँ समस्या भन्नुभएको थियो, त्यो कुरा चाहिँ अहिले यहाँ आएन। रोग र किराको लागि हाम्रो स्याम्पल लिएर आएर त्यसको चाहिँ समस्या पहिचान गर्नका लागि नार्कमा छ, त्यसपछि त्यो भएन भने नास छ, स्याम्पल ल्याउने, त्यसलाई टेस्ट गर्न पठाउने र हुँदै भएन भने त्यस्तै स्पेसल परिस्थितिमा त्यस्ता स्याम्पलहरूलाई हामी विदेशमा पनि पठाउन सक्छौँ होइन। तर अब यो सुलसुलेका कुराहरू, यी व्यवस्थापन गर्ने कुराहरूलाई हामीले गोलाको व्यवस्थापन कति गरेका छौँ? पहिला सुरुमा हाम्रो गोलाको रानीको भनौँ न कोलोनीको सेलेक्सनै राम्रो भएको छैन। अघि यहाँ एकजना हाम्रो सरले भन्नुभएको थियो, अहिले बाहिर निस्किनु भएछ क्यारे, होइन हेमराज सरले होइन, 12 तिमल सिन्हाज्यूले भन्नुभएको थियो होइन, गोलाको यस्तो ट्रेन्ड भएको छ, यी सबैले छातीमा हात राखेर भन्नुपर्छ, गोला राम्रो डिस्ट्रिब्युटै भएको छैन, गोला राम्रो डिस्ट्रिब्युटै भएको छैन।
12 12 12 12।
नेगेटिभ कोलोनी सेलेक्सन गरेर अनि हजुरहरूले मौरीमा के अरे मौरीमा चाहिँ समृद्धि आउँछ भनेर कसरी सोच्ने भन्नु त? हेल्थ र हाइजिन भनेको त पहिलो कुरा हो नि। कोलोनी सेलेक्सनमा हामी कसले खबरदारी गर्ने हो? हजुरहरूको संस्थाको के काम हो? मौरी पालक महासङ्घले र सहकारीले अब रेड ह्यान्ड पक्रिन पर्यो, ल्याउनु छ नि, अनि कारवाही गर्छौँ अथवा प्रक्रिया अगाडि बढाउँला नि त। केही कारवाही गर्ने हामीसँग प्रोभिजन रहेछ भने हजुरहरू देखेको नदेखे सुनेको नसुने गरिदिनुहुन्छ। अनि फोरममा आएर, अघि पनि उहाँले नि भन्नुभएको थियो, फोरममा आएर कुरा उठ्छ, यहाँ आएर होइन, यहाँ आएर मात्रै कुरा उठेर भएन नि त। जसले फ्रड गरिराखेको छ त्यसलाई रेड ह्यान्ड पक्रिन पर्यो, त्यो जिम्मेवारी, त्यसलाई कारवाही गर्ने, त्यसलाई ट्र्याकमा ल्याउने, त्यो जिम्मेवारी यस्ता संस्थाहरूको पनि हो, समूहहरूको पनि हो। जसले जेन्युन काम गरेको छ उसलाई त मर्का परेको छ नि त। फ्रड गरेर खानेले खाएको खाइछ, झोले किसान भन्छु म त्यसलाई, त्यसले चाहिँ नि मन्त्रालयका अनुदान पनि खाएको छ, पालिकाका अनुदान पनि खाएको छ, प्रदेशका अनुदान पनि गुम्ल्याएको छ, सबै गरेको छ।
मौरी धेरै फाइदा,
जेन्युन किसान चाहिँ मरिराखेको छ, भएन भनेर फ्रड काम गरेर जेन्युन किसानमाथि अर्को मर्का थुपरेको छ।
त्यसले मौरी धेरै फाइदा।
अब यो के भने कोलोनी सेलेक्सनमा हजुरहरूले एउटा कोड अफ कन्डक्ट बनाउनै पर्छ। कोड अफ कन्डक्ट बनाएको पनि छ भन्ने सुनेको छु मैले। त्यो कोड अफ कन्डक्ट किन लागू हुँदैन? त्यो कोड अफ कन्डक्टमा के छ भन्नु त? त्यो लागू गर्नु परेन होइन। अर्को चाहिँ एउटा कोलोनी सेलेक्सनको कुरा भयो होइन। अर्को के छ भने विदेशबाट लाखौँ केजी करोडौँ केजी मह आयो भन्ने कुरा आयो अहिले यहाँ। त्यो करोडौँ केजी मह आएको कुराको प्रुफ ल्याउनुहोस् न, कारवाही गर्ने जिम्मा हाम्रो हो। प्रुफ ल्याउनुहोस्, त्यस्तो ल्याएको ट्रकलाई हामी जफत गर्छौँ। त्यसको चाहिँ प्रक्रिया भन्सार प्रक्रिया पुरा नगरिकन आएको हो कि, हामीलाई त प्रुफ चाहियो। कुन ट्रकबाट आउँदैछ मलाई दिनुहोस्, अहिले भर्खर जफत गराउन लाउँछु भन्नुहुन्छ उहाँले। त्यो कुरा त आउँदैन हाम्रो, त्यो आउनु पर्यो। त्यस कारणले हजुरहरूले कसैले फ्रड गर्या हो, अहिले यहाँ आइसकेको कुरा, महमा एउटा महमा अर्को मिसाउने, तोरीको मह बिक्री हुँदैन भन्ने चिउरीको मिसाउने अनि चिउरी भनेर बेच्ने, अनि मेलीफेराको मह लाने अलि माथि लगेर, अलि माथि प्युठानतिर लगेर सेरानाको बनाएर काठमाडौँमा ल्याएर यी सोझा साझा यहाँकालाई त थाहा छैन, दुध पनि पानी हालेर 3 भाग पानी हालेर दिने दुध भनेर खान्छन् यहाँका जनताले, चिनेकै छैनन् दुध कस्तो हुन्छ। मह पनि अब ल राम्रो छ हजुर भनेर यसो फसेर फुसुक पारिदिएपछि यहाँका जनताले खान्छन्, अनि सेरानाको भनेर यहाँ बिक्री भइरहेछ अरे के। यो फ्रडनेस होइन, पायो भने त जसले नि गर्दो रहेछ नि त, कर्मचारी के, नेता के, किसान, व्यवसायी सबैले गरिदिने। कमसेकम एउटा इथिक्स र इन्टिग्रिटीको एउटा लेभल त मेन्टेन हुन पर्यो नि त हरेक सेक्टरमा। जसले गर्दैन उसलाई त त्यहीँनिर हजुरहरूको यत्रो सञ्जाल छ, हजुरहरूले सक्नुहुन्न भने मेरो अफिसको 2जना कर्मचारीले हामीले कहाँ मेची महाकाली कहाँ हेर्न सक्छौँ भन्नुहोस् त। सपोर्ट हजुरहरूको चाहियो के,